नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म नि यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। यहाँहरूको लागि त्यस्तो एउटा भाग्यमानी, त्यस्तो एउटा शक्तिशाली राशिहरूको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। कालपुरुषको नौौं राशि हो धनु राशि र प्रिय तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी परम उच्च राशिमा प्रवेश गर्दै गर्नुहुनेछ। परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा के कस्ता खालका आमूल परिवर्तनहरू प्राप्त रहनेवाला छन्, आजको भिडियो यो बारेमा रहनेवाला छ। जति पनि तपाईँ धनु राशि हुनुहुन्छ, आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र यहाँको लागि आजको भिडियोमा म तपाईँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन विषयवस्तुहरू मान सम्मानका योगहरू कस्तो रहन्छन्, धन सम्पत्तिको योग कस्तो रहन्छ, शिक्षा सम्बन्धी, प्रेम प्रसङ्ग सम्बन्धी, भाग्यसँग सम्बन्धी, वैदेशिक यात्रा, जागिर, सन्तान, रोग ब्याजसँग सम्बन्धी विषयवस्तुमा कस्तो खालको योगहरू रहन्छन्, यो बारेमा आजको भिडियो चर्चा गर्न चाहन्छु। प्लिज तपाईँले भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला र प्रदान गर्ने भएको हुनाले तपाईँ एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु। तर तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। म यहाँको लागि अगाडि बढ्न चाहन्छु। धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 48 दिन कहिलेबाट भनी लाग्न सक्छ, यही 2082 सालको कार्तिक महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म देवगुरु वृहस्पति मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्नुहुनेछ। कर्कट राशि देवगुरु बृहस्पतिको परम उच्चको घर हो र जहाँ बृहस्पति ग्रह उच्चको फल दिने गर्दछ। तपाईँको जीवनमा यो मानेमा परिवर्तन रहने गर्दछन्। यो अबको 48 दिन, 48 दिन तपाईँको जीवनमा धेरै ठुलो प्रकारको परिवर्तनकोहरू सङ्केतको त्यस्तो एउटा बीजारोपण एउटा लिएर यो समय परिस्थिति यहाँको जीवनमा आइरहेको परिस्थिति छ। के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के के कुरामा सावधानी रहनुपर्ने हुन्छ यहाँले, यसको आजको पुरा चर्चा गर्नभन्दा अगाडि तपाईँको धनुराशि भएका प्रिय मानवहरू, तपाईँको राशिको स्वामी नै देवगुरु वृहस्पति हो। जुन वृहस्पति ग्रह यहाँको लागि हेर्नुपर्दा कहाँको कसरी गोचर गर्दै गर्नुहुनेछ भन्दा यो आठौँ स्थानमा गोचर गर्दैछ। आठौँ स्थान के सम्बन्धीको हाउस हो? आठौँ स्थान हेर्नुपर्दा त यो ज्योतिष हिसाबमा यो एउटा मृत्युको हाउस हो, यो एउटा रहस्यमयको स्थानको हो, यो एउटा गुप्त विद्या सम्बन्धीको स्थान पनि यही स्थान हो र यो ढाड सम्बन्धीको स्थान पनि हो, खुट्टाहरू सम्बन्धीको कुरा पनि हो, कब्जे सम्बन्धीको स्थान पनि यही हो। विभिन्न प्रकारका समस्याहरूको प्रतिनिधित्व गर्न सक्ने स्थान पनि यही स्थान हो, जुन स्थानमा देवगुरु वृहस्पति रहेर बस्दैछन्। र यो रहस्यमय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यो 48 दिन चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के कुरामा सबैभन्दा राम्रो योग रहन्छ भन्दा राम्रो हुने खालको विषयवस्तु चर्चा गर्न चाहन्छु। सुरुबाट तपाईँसँग बाहिर देखावटी भन्दा भित्री प्रकारको ज्ञानहरू, भित्री प्रकारका नलेजहरू तपाईँसँग गएर एकदम धेरैभन्दा धेरै बनिएको छ। त्यस्तो खालको योगहरू तपाईँसँग गएर एकदम धेरै छ। जुन खालको योगले गर्दा पनि यो अष्टम स्थानबाट ज्ञानको भण्डार हो एउटा, यो दोस्रो व्यक्तिलाई सहजै हस्तान्तरण गर्न नमिल्ने स्थान पनि यो अष्टम स्थान हो। यो अष्टम स्थानमा गुप्त ज्ञानहरू हेर्ने हो, तपाईँसँग गएका ज्योतिषहरू हुनसक्छ, वास्तुहरू हुन सक्छन्, तन्त्र मन्त्रका ज्ञानहरू हुन सक्छन्, त्यो खालको प्रतिनिधित्वहरू गर्न सक्ने स्थान हो तपाईँको यो अष्टम स्थान। यो अष्टम स्थान तपाईँको लागि हेर्नुपर्दा त तपाईँसँग भएका ज्ञानहरू, क्षमताहरू तपाईँको लागि यसले अरूलाई पनि देखाउन नमिल्ने प्रकारका यो प्रतिनिधित्व गर्न सक्ने स्थान पनि यही अष्टम स्थान हो। र अष्टम स्थानबाट हेर्नुपर्दा यहाँको लागि के के हेरिने भन्दाखेरि तपाईँसँग भएका चिजहरू धन सम्पत्ति हुन्छ, चाहे सम्पत्ति हुन्छ, कतिपय कुराहरू हुन्छ, दोस्रो व्यक्तिलाई हस्तान्तरण गर्न नमिल्ने हैन, दिन नमिल्ने, साट्न नमिल्ने, पैसामा किन्न नमिल्ने, यस्तो एउटा रहस्यमयको स्थान हो अष्टम स्थान। अष्टम स्थानले तपाईँको लागि चाहिँ गुप्त कुराहरू हेर्ने हो, गुप्तसँग सम्बन्धित, सायद तपाईँसँग तन्त्रको ज्ञान हुनसक्छ, विविध प्रकारको कर्मको ज्ञान हुनसक्छ यहाँको लागि, त्यो प्रकारको प्रतिनिधित्व यो अष्टम स्थानले गराउने हो। अष्टम स्थान यहाँको लागि हेर्नुपर्दा यति हाउस हो कि तपाईँ यो जुनीमा नभई नभई अर्को जुनीलाई पनि यसले प्रतिनिधित्व गर्न सक्ने स्थान यो स्थान हो। र तपाईँसँग भएको यो चाहिँ सपनाको स्थान पनि हो। जहाँ तपाईँले सपनामा कतिपय कन्डिसनमा सपनामा के देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ भन्ने कुरालाई पनि यसले यो अष्टम स्थानले प्रतिनिधित्व गर्ने हो। तर यो स्थानमा वृहस्पति गएर बस्दाखेरि यसको जहाँ दृष्टि देख्छ नि त्यो भाग एकदम धेरै शक्तिशाली हुने गर्दछ। यसको एउटा वृहस्पति ग्रहको दृष्टि यहाँलाई हेर्नुपर्दा एउटा पाँचौँ चौको दृष्टि, अर्को सातौँ चौको दृष्टि, अर्को नवौँ चौको दृष्टि देवगुरु बृहस्पतिको रहने भएको हुनाले यहाँको जीवनमा यो देवगुरु बृहस्पतिको दृष्टि जहाँ रहन्छन् त्यो ठाउँमा एकदम धेरै ठुलो चमत्कारी परिवर्तनहरू योले पाउने गर्नेछ। यसको एउटा दृष्टि 12औं हाउसमा छ, जहाँ 12औं हाउसमा यहाँको पाँचौँ चौको दृष्टि देखिँदैछन्। यहाँबाट गर्दा यहाँ पाँचौँ हुन्छ, जुन स्थान व्यय सम्बन्धीको स्थान हो, खर्चको स्थान हो, कानुनी झैझमेलाको स्थान हो, वैदेशिक सम्बन्धीको हो, इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको स्थान पनि यही स्थान हो। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको कतिपय काम कार्य हो, तपाईँले गएर जुन कर्म गर्नुपर्ने थियो त्यो कर्मभन्दा बाहिरको स्थानलाई हेरिने हो, त्यो कर्ममा चाहिँ तपाईँ केही हदसम्म यसले राम्रो हुँदै जाने खालको समय परिस्थिति तपाईँलाई अवश्य पनि ग्रह गोचरले बनिरहेको छ। अब भनिसकेपछि यो स्थानबाट के छ, कानुनी झैझमेलाका कुराहरू हेर्ने। वृहस्पति ग्रह त आफैमा त लग्नको स्वामी आठौँ घर बसेको छ भने त्यो तपाईँको लागि गएर कानुन कतिपयको झैझमेलाका कतिपय कन्डिसनहरूमा तपाईँसँग तपाईँको गल्ती त छैन, तपाईँको समस्या पनि कतिपय कुराहरू यो बनिरहेको कुराहरू छैनन्, तर पनि यसले तपाईँलाई समस्याहरू हुन्छ नि, जिउको त्यो राखिरहन सक्ने यस्तो खालका कुराहरू तपाईँलाई यसले पारिरहन सक्ने खालको कन्डिसनहरू यो खालको योगले तपाईँलाई रहने बेला छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई रहन्छ। 12औं स्थान के कुरा छ त भन्दा लग्नको स्वामी, यहाँ यो लग्न भनेको तपाईँ हो, तपाईँको शिर हो, मनोबल हो। यो स्थानको स्वामी जब आठौँ स्थानमा गएको छ नि, यो आठौँ स्थान भनेको स्थानमा जाने बित्तिकै तपाईँले स्थान परिवर्तन यो हो। सायद तपाईँले यो धनुराशि जति पनि धनुराशि भएका प्रिय महानुभाव तपाईँले यो भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ यो 48 दिन अर्थात् यो 2 महिना जतिको समय अब यहाँलाई यो असोजबाटकै मङ्सिर महिनाको 20 गतेसम्मको यो जतिको समय हुन्छ नि, लगभग लगभग यो 15-20 जो असोजको पनि 20-25 तिरकोबाट उताको समय, किन भन्दा ग्रहले परिवर्तन गर्नभन्दा अगावै त्यसको 10-15 दिन हप्ता 10 दिनबाट अगाडि नै काम गर्छ भनेपछि असोज महिनाको 20-25 गतेबाट र उता उता भनेको 2 महिना, यो 2 महिना तपाईँको समय परिस्थिति यसले केही न केही महत्त्वपूर्ण स्थान परिवर्तन गराउँछ। के परिवर्तन गराउँछ त भन्दा चाहे तपाईँ कोठामा बस्नुहुन्छ भने यसले कोठा चेन्ज गराउन सक्छ, नम्बर 1 एउटा कुरो तपाईँलाई। यदि तपाईँ एउटा देशमा बस्नुहुन्छ भने अर्को देशमा जान सक्ने खालको कन्डिसनहरू बनाउँछ। यदि तपाईँ त्यो खालको परिस्थिति, त्यो खालको विषयवस्तु तपाईँले सोचिरहनु भएको छ भने तपाईँलाई त्यो विषयवस्तुले सफलता दिन सक्ने समय हो यो एउटा। किन भन्दा यहाँ वैदेशिक सम्बन्धीका महत्त्वपूर्ण प्रकारका सफलताहरू केवल तपाईँले प्राप्त पाउन सक्ने योगहरू भने यहाँको जीवनमा बनिरहेको कुराहरू छ। त्यो बारेमा राम्रो छ। तपाईँ मात्रै होइन, तपाईँले आफ्नो अभिभावकलाई अथवा तपाईँको गार्जियनहरूलाई पनि यसले तपाईँले स्थान परिवर्तन गराउन सक्ने खालको समय परिस्थिति छ। तपाईँ कतिपय जागिर खाइरहनु भएको छ, कतिपय कन्डिसन केही कुराहरूमा भुलचलन गरिरहनु भएको छ भने त्यो छोडिन सक्ने, त्यो छोडेर तपाईँ हिँड्न सक्ने अथवा अरू कुनै काम कार्यतिर कतिपय कन्डिसनमा तपाईँ फेरि छुट्न सक्ने यस्ता खालको कन्डिसनहरू हुनसक्छ नि। त्यो खालको कन्डिसनहरू तपाईँको लागि बनाउन सक्ने खालका योगहरू तपाईँलाई बनिरहेको कुराहरू छ। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, त्यो मानेमा तपाईँको लागि यो समय परिस्थिति यस्तो छ कि तपाईँले जुन प्रकारको योग छ नि त्यो कुरालाई तपाईँले चेन्ज गर्ने हो। व्यापार गर्नुभएको छ भने केही कुराहरूमा तपाईँलाई यसले कमजोरी बन्न सक्छ, व्यापारमा भने जति नाफाहरू नहुन पनि सक्छन्, कुटी त्यो मर्यादामा विचार गर्नुपर्ने कुराहरू छ। बुद्धिले भन्दा तपाईँलाई गएर अलिकति आवेग छ, उत्तेजनाले काम गर्न सक्ने योग छन्, अलि बुद्धि विवेक तपाईँको गुम्न सक्ने खतरा छ। किन भन्दा वृहस्पति त अष्टम स्थान नोक्सानको हाउसमा हो। तपाईँसँग भएका कतिपय कुरा यो मामिलामा पढेर पास गर्नुभयो तर खाना पनि जागिर छ, कतिपय कुरा छ, पाउनु भएन भने तपाईँलाई यो पास गरेको नगरेको अर्थ केही हुँदैन, यसले तपाईँलाई मरे समानको बराबर हुन्छ, फेलै भएको जतिको अर्थहरू लाग्ने गर्दछ। यो भनेपछि मान सम्मानहरू तपाईँलाई पाउन लागिसकेको, पाउन लागेको, भुक्तान गर्न लागिसकेको मान सम्मानहरू गुम्न सक्छन्। यो कुरामा मेन कुरा ध्यान दिनुहोस्। त्यो कुरा तपाईँलाई गएर मान सम्मानहरूमा आघात पुग्न सक्छन्, विश्वासघातहरू हुनसक्छ। धन सम्पत्तिहरूमा चाहिँ तपाईँलाई के छ त भन्दा वृहस्पति ग्रह दृष्टि चाहिँ यहाँको लागि धनस्थानमा छ। धन सम्पत्तिमा त केही महत्त्वपूर्ण प्रकारका लाभहरू यहाँलाई अवश्य बनाउँछ। लक्ष्मीको केही कृपाहरू त तपाईँलाई अवश्य हुन्छ, त्यो सकारात्मक प्रकारको परिस्थिति तपाईँले अवश्य पाउनुहुन्छ। शिक्षामा तपाईँले पढ्नुहुन्छ, शिक्षा क्षेत्रमा तपाईँले धेरै कुराहरू पढ्नुहुन्छ, तर अगाडि बढ्नुहुन्छ, प्रतिस्पर्धा गरेर अरूलाई पनि जित्नुहुन्छ। तर शिक्षाबाट लिएका चिजहरूलाई, ज्ञानलाई चाहिँ प्रत्यक्ष तरिकाले व्यवहारमा उतार्नलाई भने अलिक गाह्रो पर्न सक्छ। प्र्याक्टिकली हिसाबले तपाईँले गर्न सक्नुहुन्छ, तर व्यावहारिक हिसाबले गर्न सक्ने सम्भावना भने तपाईँको जीवनमा कमै रहिरहेको परिस्थिति छ। प्रेम प्रसङ्गमा भने तपाईँलाई यो समय परिस्थितिमा केही दरारहरू आउन सक्छ, केही डिट्याचमा हुनसक्छ, केही छुटिन सक्ने, टुटिन सक्ने खालको कन्डिसनहरू रहन सक्छ भने यति बेला गएर म्यारिड लाइफसँग, दाम्पत्य जीवनसँग अथवा कतिपय कुराहरू कन्डिसनमा तपाईँले गएर समस्याहरू, केही कुराहरूमा अब झमेलाहरू, कतिपय कुराहरू तपाईँले बेहोरिरहनु भएको छ भने त्यो मामिलामा समस्याहरू चाहिँ यसले अवश्य पनि खडा पर्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। भाग्यमा तपाईँलाई केही यो समय पछिमा चाहिँ केही तपाईँले भाग्यले ठगिरहेको हो कि म केही गर्न सक्दिनँ कि भन्ने जस्तो प्रकारका आभासहरू तपाईँलाई रहन सक्ने योग छ। वैदेशिक सम्बन्धी योग तपाईँलाई पक्का पक्की त्यो चाहिँ पुरा हुने त्यो कन्डिसनबाट तपाईँ अगाडि जान सक्ने खाले योग छ। धर्म कर्म अध्यात्मलाई भन्दा बढी तपाईँले गएर अलि आधुनिकता शैली तपाईँको आफ्नो जीवनमा झल्किन सक्ने खालका समय परिस्थितिहरू पनि तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। र खाइरहेको जागिरहरूमा तपाईँ सावधानीपूर्वक त्यसलाई होसपूर्वक यहाँको लागि त्यो ध्यान दिनुपर्ने कुराहरू तपाईँको जीवनमा बनिरहेको कुराहरू छ। फ्यामिली प्लानिङ, सन्तान सम्बन्धी कतिपय प्लानिङहरू तपाईँले यो समय परिस्थितिमा सकभर नगर्नु होला। यो समय त्यति धेरै उपयुक्त समय परिस्थिति छैन, तर पनि सन्तानहरू तपाईँसँग कतिपय कन्डिसनमा गएर टाढा बन्न सक्ने, बाहिर जान सक्ने यो खालका कन्डिसनहरू तपाईँको जीवनमा बनिरहेको छ। रोग व्याधिहरू कतिपय कुराहरू खानपिनका विषयवस्तुहरूमा तपाईँले ध्यान दिनुपर्ने विषयवस्तु तपाईँलाई गएर बनिरहेको परिस्थिति छ। किन भन्दाखेरि रोग व्याध यो खानपिनमा तपाईँले ध्यान दिनुपर्ने कन्डिसनहरू तपाईँलाई गएर भइरहेको परिस्थिति तपाईँको लागि अवश्य पनि छ। विभिन्न प्रकारका रोग व्याधिहरूमा तपाईँले ध्यान दिनुपर्छ। कब्जीको समस्या हुनसक्छ, तपाईँ विशेष त तपाईँलाई मोटोपनको समस्याहरू हुन सक्छन् होइन। यो खालको कुरालाई तपाईँले ध्यान दिनुपर्छ। आफ्नो आहार विहारहरूलाई एकदम धेरै ध्यान दिनुपर्ने, सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने समय कन्डिसनहरू यहाँको जीवनमा अवश्य पनि बनिरहेको कुराहरू छ तपाईँको लागि। यहाँको लागि हेर्नुपर्दा त्यसै गरी वृहस्पति ग्रहले दाजु हेर्ने हो, अग्रज हेर्ने हो, कुलदेवताहरूलाई प्रतिनिधित्व गर्ने हो, त्यो कुरामा पनि केही कुरा कन्डिसन हुनसक्छ। तपाईँ दाजुहरूबाट असहयोगको भावनाहरू, असहयोगहरू रहन सक्ने खालको कन्डिसन छ। तर कतिपय कन्डिसन के छ त भन्दा तर यो उच्च राशिमा बसेर यसको दृष्टि शक्तिशाली हुने भएको हुनाले एउटा 12औं स्थानबाट विदेश सम्बन्धी या विदेशतिर रहनुभएका महानुभावहरूको लागि त्यो कन्डिसनमा चाहिँ केही कामहरू चाहिँ तपाईँलाई राम्रो ढङ्गबाट अगाडि बढ्दै जान सक्ने कन्डिसन तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँ सफलता हासिल गर्न सक्ने खालको परिस्थिति बनेको छ। आफन्त नातागोताहरूलाई पनि तपाईँले राम्रो प्रकारको एउटा सद्भावहरू त्यस्तो खालको समय पछि तपाईँले अवश्य पनि दिएर जानुहुनेछ। र यहाँ आफ्नो आफन्त नातागोता इष्टमित्रको एउटा भरोसाको केन्द्र तपाईँ बन्नुपर्ने कन्डिसन छ। हिजो त कतिपय कन्डिसनमा तपाईँको लागि उपयोग गरियो होला, कतिपय कन्डिसनमा तपाईँलाई उपासना गरियो होला, तपाईँलाई गएर तिरस्कार गरियो होला, ती कुराको पनि ती खालका मान्छेहरूलाई गएर पश्चाताप हुनुपर्ने, आत्मबोध हुन सक्ने खालका कन्डिसनहरू तपाईँको आफ्नो लाइफमा पक्का पक्की बन्दै गइरहेको परिस्थिति तपाईँलाई अवश्य पनि छ। वृहस्पति ग्रहको दृष्टि चाहिँ यो सातौँ नवौँ चौँ दृष्टि सुख हाउसमा छ। जग्गा जमिन घरायसी मामिलामा कतिपय कन्डिसनहरू गएर बढ्ने समस्या आइरहेका थिएन भने त्यो कन्डिसनलाई सुधार गर्न सक्ने यो महत्त्वपूर्ण कन्डिसन, यो महत्त्वपूर्ण प्रकारको समय परिस्थिति यहाँको जीवनमा अवश्य पनि बन्दै गइरहेको परिस्थिति छ। किन सुख हाउसमा दूरदृष्टिता हेरिने हो, दूरदृष्टि तपाईँले कुन प्रकारको सेक्टरमा लाग्ने हो त्यो कर्म तपाईँलाई राम्रो बनाउने बेला छ। जग्गा जमिन कतिपय भूमिहरू कतिपय कुराहरू तपाईँसँग भएका प्रपर्टीहरूलाई सकिन दिँदैन। किन भन्दा बृहस्पतिको नवौँ चौँ दृष्टि नै आफ्नो घरमा रहेको हुनाले पारिवारिक कन्डिसनहरू, जग्गा जमिनका कुराहरू, जुन फ्यामिली ब्याकग्राउन्ड, समाजसँग कतिपय कन्डिसन, यो कन्डिसनमा तपाईँलाई राम्रो खालको सद्भावहरू तपाईँलाई अवश्य पनि ग्रह गोचरले बनाउँदै तपाईँलाई लाने खालको कन्डिसन छ। वृहस्पति ग्रहले तपाईँलाई यो खालको समय परिस्थितिमा आफ्नो बिहिबारको दिनमा कुलदेवताको आराधना गर्नुहोस्, माछा मासुहरू बिहिबारको दिनमा सकभर खाँदै रहनु होला। बिहिबारको दिनमा चाहिँ यहाँले गएर पिपलको बोटमा पानी चलाउनु होला होइन। साधुहरूलाई धर्मकर्म अध्यात्म मान्छेलाई तपाईँले केही कुराहरू दान गर्दै गर्नु होला। वृहस्पति ग्रह तपाईँ लग्नको समय आठौँमा गएर उच्च रहनु भएको तपाईँसँग गएर चाहिँ कतिपय सबै कुरा थाहा छ मलाई, तर पनि के अरे म किन आनन्द छैन, म किन खुसी छैन भन्ने जस्तो प्रकारको समय परिस्थितिहरू तपाईँको जीवनमा अवश्य पनि बन्दै जान सक्ने कुराहरू छन्। यी सबै कुराहरूबाट तपाईँलाई मुक्त लिनको लागि, मुक्त पाउनको लागि कुलदेवताको आराधना गर्ने, वृहस्पति ग्रहको ओम ह्रीं वृहस्पति नमः भन्ने मन्त्र तपाईँ जप गर्दै अगाडि बढ्ने र यहाँलाई वृहस्पति ग्रह गरेर बिहिबारको दिनमा हल्का पहेँलो टाइपका कपडाहरू, पहेँलो कलर देखिने जस्तो पिङ्क कलरहरू, पहेँलो कलरहरू, यस्तो खालको कलरहरू धारण गर्दै गर्दै अगाडि बढ्ने होइन। वृद्धहरूलाई, साधु सन्तहरूलाई विशेष प्रकारको जब त्यहाँले त्यो गर्नुपर्नेहरू भावहरू तपाईँले गर्दै गर्दै अगाडि बढ्ने, यो गर्दै गर्दै तपाईँलाई अगाडि बढ्दा राम्रो रहन सक्ने खालको छ। आफू कुलदेवतालाई जलहरू चढाउने, पितृलाई खुसी बनाउने, यो कार्यहरू गर्दै गर्दा तपाईँलाई राम्रो रहन सक्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा वृहस्पति ग्रह कुन राशिमा कुन लग्नमा गएर बसिरहेका छन् ती कुराहरू जान्नलाई भने त्यो खालको चिना टिप्पणी देखाउनको लागि आफ्नो जन्मपत्रिका अवश्य नै हेरेर देखाउन चाहनुहुन्छ, कस्तो अवस्थामा ग्रह बसेको छ भन्ने कुरा योभन्दा राम्रो फलहरू तपाईँलाई अवश्य पनि दिनेछ। यदि तपाईँको जन्मपत्रिका चाहिँ धनु राशि छ तर मीन लग्न छ भने यहाँको जीवनमा अद्भुत प्रकारका सफलताहरू तपाईँले पाउनुहुनेछ है। यो खालको कन्डिसन तपाईँले जीवनमा अवश्य पनि भेट्नुहुन्छ। तर तपाईँको के छ, धनु राशि छ तर तुला लग्न छ भने अद्भुत सफलताहरू तपाईँले पाउने हो। यस्तै यस्तै कुराहरू जान्नलाई भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले एसएमएस गरेर सेवा सुविधाहरू तपाईँले अवश्य पनि लिन सक्नुहुन्छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनुहोस्। यहाँको माझबाट भन्दै अर्को दिनमा अर्को नयाँ विषयका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।